कविता धेरै भइसक्यो, यति धेरै कविता झल्ले नै कविता पठाउँछ, कविता चाहिँ नपठाउनु होला भनेर भनेर सूचना निकालिरहेको पत्रिकाले मसँग भेट्दा चाहिँ अनि तपाईँको त्यो कविता पठाउनु न भने कि त्यो मरेकी स्वास्नीलाई होइन काँधमा बोकेर त्यो कुहिएर थप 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 खसुन्जेलसम्म होइन बौला भएर संसार घुम्ने होइन विचरण गर्ने त्यो लोग्नेको स्वास्नीप्रतिको प्रेम, त्यो यस्तो अद्भुत प्रेम नि होइन, त्यो प्रेम अन्त कहीँ मिथमा छैन, कुनै छैन। यी लैला मजनु, यी मुना मदन, यी सबै त्यसको अगाडि फिका हुन्छन् कि त्यो खतरा प्रेम देखेँ क्या मैले त्यहाँ होइन, हो त्यो अद्भुत प्रेम देखेँ। ठ्याक्कै त्यो प्रेम सुन्तलीमैको कथामा छ। यो किताब भर्खरै बजारमा आएको छ, बागबजार बोल्दैन। यो चाहिँ सङ्ख्यात्मक हिसाबले त मेरो यो 17-18औँ किताब हो होइन, तर कथाको रूपमा चाहिँ कथा सङ्ग्रहको रूपमा चाहिँ पहिलो सङ्ग्रहको रूपमा आएको छ। यो बुढी प्राण प्रकाशनले प्रकाशन गरेको छ। यसमा 20वटा कथाहरू छन्। कथाहरू चाहिँ मेरो 50 सालदेखि 81 सालसम्म लेखेका कथाहरू यसमा समेटेको छ। यसमा फरक फरक विषयवस्तुमा फरक फरक तरिकाले होइन, मैले एउटै विषयमा त यहाँ आएको छैन होइन। जस्तो कि यो बागबजार बोल्दैन भन्ने शीर्षक कथा छ, त्यो शीर्षक कथा चाहिँ मैले पहिलेदेखि मुद्दा उठाएको मुद्दा छ। जो जन्मजात बाहुनको विज्ञप्ति कवितामा उठाएको जुन मुद्दा छ होइन, गरिबीको रेखा मुनिका सबै मान्छे दलित हुन् होइन, गरिबीको रेखा माथिका सबै मान्छे चाहिँ सामन्त हुन्। त्यो भएर चाहिँ यो वर्गीकरण गर्दाखेरि होइन गरिबीको रेखालाई चाहिँ मान्नुपर्छ, जातलाई भन्दा नि गरिबीलाई मान्नुपर्छ भनेर भन्ने खालको तर्क मैले त्यसमा गरेको छु होइन। श्रमजीवी मान्छे सबै बाहुन भए पनि क्षेत्री भए पनि सबै दलित हुन् भन्ने खालको तर्क गरेको छु। त्यो खालको एउटा यो कथा शीर्षक कथाले त्यो भन्छ। त्यसबाहेक भने केही ग्रामीण मैले एउटा कथामा अलिकति भूमिका जस्तो गरेर लेखेको छु। त्यसमा चाहिँ मैले के लेखेको छु, यी मेरा गाउँको कथा हुन्, मेरा कथा हुन् होइन, म जस्तै मान्छेको कथा हुन्। किनभने मैले आफ्नो कथा जसको कथा लेखे पनि मैले कसै न कसैको कथा लेख्ने हो होइन, त्यो भएर पनि मैले आफ्ना कथा पनि लेखेको छु भनेको पनि मैले देखेको भोगेको अथवा मेरो उसमा पेरिफेरीमा रहेका कथाहरू टिपेको हुँ। त्यही कथालाई बनाएर विषय बनाएर मैले सकभर आफ्ना सन्देश के दिन सक्छु होइन, त्यो कोसिस गरेको छु। यो कथामा त फरक फरक छन्, फरक फरक खालका कथा छन्, यो कुनै पुरानो छन् कुनै नयाँ छन्, तर एकदम फरक फरक छन्, सबै कथा एउटासँग मिल्दैन। मैले चाहिँ सानो उमेरदेखि नै कविता लेख्न थालेँ होइन। लेख्दै जाँदाखेरि मैले के भने मेरो पहिलोचोटि छापेँ त 47 सालमा पहिलोचोटि छापिँदा नि मेरो कथा र कविता सँगै छापिएको थियो। मैले कथा पनि लेख्दै थिएँ, कविता पनि लेख्दै थिएँ, तर पछि जब म अगाडि बढ्दै गएँ कविताहरू यति धेरै त्यो कविताहरूले चाहिँ बजार लिँदै गए, पाठक कमाउँदै गए होइन। कविता कविको रूपमा म चर्चा पाउँदै गएँ है, त्यो चर्चा पाउँदै गएँ, मेरो कविताहरू चर्चित हुने, कविताहरूमा चाहिँ धेरै पाठकहरू पाउने। अनि सबले चाहिँ भनौँ कस्तो हो भने पत्रिकाहरूले, साहित्यिक पत्रिकाहरूलाई चाहिँ कविता चाहिँ नपठाऊ है भन्ने अरूलाई होइन, कविता धेरै भइसक्यो, यति धेरै कविता झल्ले नै कविता पठाउँछ, कविता चाहिँ नपठाउनु होला भनेर भनेर सूचना निकालिरहेको पत्रिकाले मसँग भेट्दा चाहिँ अनि तपाईँको त्यो कविता पठाउनु न भने कि म कथा दिन्छु नि, होइन तपाईँको त कविता, त्यो खालको ब्रान्ड बन्यो क्या कविको रूपमा, कवि प्रोल्लास सिन्धुलीय भनेर यस्तो बन्यो होइन। अब त्यो लोभले पनि होला सायद होइन, त्यो स्याबासी मैले त्यसबाट पाइरहेको छु, त्यो लोभले पनि होला मलाई कथा पनि लेख्छु म भनेर अगाडि जान पनि खासै मन लागेन होइन। लेख्न त लेखिराखेँ, छापी पनि राखेको थियो, आकल दुःख नपाएर छापे पनि यो यसमा भएको पनि अधिकांश छापिएकै छन् होइन, त्यही बेला छापेका छन्, 50 साल 55 साल 53 सालमा त्यति बेलै छापेका छन् होइन, छापेका छन्। तर मैले कथाकार पनि हुँ भनेर कसैले मलाई चिन्दा पनि चिनेन र मैले पनि म हुँ भनेर भन्न भन्दा नि भनेन, किनभने त्यो लोभ हो, किनभने मैले जेमा लोकप्रियता कमाएँ नि त्यसैमा मैले पनि लोभ गरेँ। त्यही भएर यो सङ्ग्रह यत्रो वर्षको लाएर होइन 17-18 किताब निक्लिँदाखेरि बल्ल कथाको आउनु भनेको चाहिँ यो चाहिँ कथामाथिकै मेरो मैले आफैले गरेको अन्याय हो। अहिले कथा भन्दा पनि आख्यान भनेर अहिले बजारमा गइरहेछ। यसलाई यो आख्यान भन्न किन सजिलो भएको छ भने नि मलाई, किनभने मेरो अघिल्ला दुईवटा आख्यान उपन्यास रूपमा आयो, शून्य डिग्री आयो अलि अगाडि 72-73मा, त्यसपछि शून्य डिग्री उपन्यास आएपछि त्यो एक किसिमको पाठक त्यसले कमायो, त्यस्तो ठुलो बजार कमाएको थिएन त्यसले होइन। अनि तर जब अघिल्लो वर्ष भग्न भैरव आयो, त्यो भग्न भैरव उपन्यास आएपछि चाहिँ त्यसले चाहिँ पाठकलाई यो कवि मात्र होइन रहेछ, यो साँच्चै आख्यानकारै रहेछ होइन, आख्यानमा चाहिँ यसले राम्रो गर्न सक्दो रहेछ भन्ने खालको त्यो अवस्थामा ठ्याक्क मलाई पनि होइन अनि ए ल यो राम आख्यान पनि लेख बजारमा पनि अब बिक्ने खालको भनौँ न, एउटा व्यावसायिक लेखकको रूपमा पनि अब सम्भावना छ है मेरो भन्ने खालको मलाई पनि महसुस हुने गरी त्यो आयो। त्यो भएर पनि त्यसकै निरन्तरता दिन पनि मैले अहिले जस्तो कविता सङ्ग्रह निकालेको भए पनि हुन्थ्यो होइन, मेरो कविताको पनि डिमान्ड थियो, मान्छेले कविता सङ्ग्रह पढ्न पाए हुन्थ्यो भन्ने थियो। अब त्यो नभएर कथा किन भन्दा म अब आख्यानमा अलिकति लागेको छु होइन। अब त्यो यो बेलामा हो मैले आख्यानकारिता देखाउने होइन। यति बेला जब अब मलाई पाठकहरूले पत्याउन थाले भनेपछि मैले यति बेला चाहिँ होइन म चाहिँ होइन सानैदेखि लागिरहेको छु है, पहिल्यैदेखि नै लागिरहेको छु, निरन्तर छु कथा लेखनमा पनि यो आख्यान लेखनमा पनि भनेर देखाउन पनि मलाई यो सङ्ग्रह निकाल्न जरुरी थियो। किनभने यस पछाडि मेरा केही योजना छन् जसमा चाहिँ कविताभन्दा बढी आख्यानकै योजना बनाइरहेको छु म होइन। त्यही भएर पनि मलाई अहिले यो सङ्ग्रह चाहिँ यसपालि आउनुमा चाहिँ त्यो नियत हो मेरो खासमा। म पोहोर साल 6-7 महिना गएर सिन्धुलीमा बसेँ होइन, मेरो पुर्खौली ठाउँ। त्यहाँ अब घर त मेरो छैन त्यहाँ होइन, तर जे होस् त्यहाँ गएर बसेँ। त्यहाँ बस्नुको मलाई एउटा कारण थियो, सिन्धुली गढी जुन कप्तान किनलोकसँग पृथ्वीनारायण शाहको सेनाले लडेको त्यो युद्धकथा छ, त्यो युद्धकथाको पेरिफेरीमा रहेर एउटा त्यसलाई चाहिँ उपन्यासीकरण गर्छु होइन। इतिहास लेख्ने मान्छे त हामी होइनौँ होइन, त इतिहासलाई आख्यानीकरण त हामी गर्न सक्छौँ नि। आख्यानीकरण गर्दाखेरि त्यो पढ्न लायक पनि हुन्छ, पाठकले बुझ्ने खालको पनि हुन्छ होइन, आकर्षक पनि हुन्छ। त्यो भनेर त्यसमा त्यो गर्छु भनेर म त्यहाँनिर अनुसन्धानै गरेर बसेँ 6-7 महिना होइन। त्यसपछि त्यो सबै सामग्री मसँग अहिले छ र के लेखेको छु के लेख्न बाँकी छ। म अहिले त्यो फिरङ्गी भनेर नाम दिएको छु मैले सुरुमै, त्यो फिरङ्गीको एउटा तयारीमा छु। र फिरङ्गी तयारी चाहिँ त्यो मलाई सिन्धुलीगढीको युद्ध चाहिँ कस्तो लाग्यो भने इतिहासले एकदम धेरै महत्त्व दिनुपर्ने तर महत्त्व नदिएको कि चर्चा छ, इतिहासमा नलेखिएको पनि होइन, त्यो इतिहास छ। तर कस्तो भने पृथ्वीनारायण शाह रहने कि सिद्धिने अथवा अहिलेको नेपाल हुने कि नहुने भन्ने निर्णायक युद्ध थियो सिन्धुलीगढीको युद्ध होइन। त्यो युद्ध हारेको भए गोर्खाली सेनाले होइन, त्यो युद्ध हारेको भएदेखि पृथ्वीनारायण शाह त सिद्धिन्थे नि होइन, त्यो कुनै पनि अस्तित्व नामेट हुन्थ्यो, उनी गोर्खाको राजस्वमा सीमित हुन्थ्यो अथवा त्यहाँबाट नै लखटिन्थे होइन, लखटिने सम्भावना हुन्थ्यो। अहिलेको नेपाल त परिकल्पना गर्न सक्थ्यो, ब्रिटिस साम्राज्य हुन्थ्यो होला, ब्रिटिसहरूको हाबी हुन्थ्यो होला अथवा अरू कोही हुन्थ्यो होला होइन, अथवा यही कान्तिपुर जो थियो त्यसैले त्यसकै हुन्थ्यो होला, अर्कै हुन्थ्यो, तर अहिलेको नेपाल चाहिँ हुँदैन थियो होइन। तर त्यो इतिहासको त्यो कोसे ढुङ्गालाई तपाईँको इतिहासले नै खासै ठुलो महत्त्व दिएको मैले देखिनँ। त्यही भएर पनि मलाई त्यो आख्यान, त्यसलाई आख्यानीकरण गरेर भए पनि एकचोटि इतिहासले जगाउनुपर्छ भनेर लागेर गरेको होइन। अनि त्यो लेख्न जाने बेलामा मैले जस्तो अरूले लेखक के गर्छ भने सबै कुरो गरिसक्छन्, लास्टमा अनि नाम राख्छन्, किताबको कभर बनाउँछन् होइन, छापिने बेलामा होइन गर्छन्। त्यसमा चाहिँ मैले के गरेँ भने पहिले कभर बनाएँ, नाम फिरङ्गी भनेर नाम दिएँ, त्यो एउटा कभर डिजाइन गरेँ। त्यो डिजाइनलाई पहिले चाहिँ हालेर म अब फिरङ्गी लेख्न सिन्धुली जाँदैछु भनेर सुरु गरेको छु कि मैले त्यसमा होइन। अहिलेसम्म लेखिसकेको मलाई अझै केही समय लाग्छ त्यो लेख तयार गर्नलाई होइन। तर मैले उहिले हेर्नु न 2 वर्ष अगाडि नै मैले फिरङ्गी भनेर नामकरण गरेर त्यहाँबाट सुरु गरेँ कि जिरोबाट सुरु गर्दा नि मैले नाम सुरु गरेको छु होइन। त्यो गर्दै जाँदा चाहिँ मेरो दिमागमा के थियो भने सिन्धुलीगढीको युद्ध त के छैन नि त, इतिहास कति छ, धेरै छैन, इतिहासमा पनि अब के भेटिन्छ, 260-70 वर्ष अगाडिको इतिहास केही पनि भेटिँदैन भन्ने लागेपछि मलाई के लाग्यो भने एउटा उपन्यास मैले 300-400 पेजको उपन्यास त त्यो एउटा यति कथामा त के लेख्छु होइन, लेख्ने ठाउँै केही हुँदैन होइन, कति मनगढन्त हुन्छ, कोठे हुन्छ नि त्यो फेरि भोलि होइन। अनि बाहिरी कुराहरू जम्मै हाल्यो, मनमा भएको कुरा हाल्यो, त्यस्तो हाल्दा कोठे हुन्छ, त्यो त ऐतिहासिक उपन्यास हुँदैन त्यो। अनि त्यो भयो त राम्रो भएन त्यो भनेपछि अनि मलाई चाहिँ के लाग्यो भने त्यहाँदेखिको होइन 7 सालको क्रान्तिको पेरिफेरी सुन्तलीमैको कथा होइन, अनि त्यसपछि आएर हायुनी बुढी मैले एउटा कविता पनि लेखेको थिएँ, हायुनी बुढीसम्म आउँछु म होइन, भनेको चाहिँ लगभग 50 सालको होइन 2050 सालसम्मको इतिहाससम्म समेट्छु भनेर होइन त्यति बेलादेखिको पृथ्वीनारायण शाहकालीनदेखिको गर्छु र त्यसलाई एउटा चाहिँ 300-400 पेजको किताब चाहिँ बनाउँछु भनेर गएको थिएँ। त्यहाँ गएपछि मैले के देखेँ भने होइन सिन्धुली गढीको युद्धको कथा त होइन तपाईँ मैले चाहिँ 1000 पेज लेखेँ भने पनि त्यहीँ सिद्धिन्छ कि, वहीँ सिन्धुली गढीमै सिद्धिन्छ क्या, त्यो यता यता फर्केर आउनै पर्दैन क्या। अनि त्यसपछि सट्ट त्यो बिचमा अलिकति ग्याप छ होइन, इतिहाससँग ग्याप छ। अनि पछि चाहिँ एउटा सुन्तलीमाईमा आएपछि म फेरि एकचोटि अड्केँ क्या, जब उनको कथा खोज्न थालेँ नि म खोज्न थाल्दा म एकचोटि अड्केँ, यस्तो सिरिङ्ग भयो नि, ओहो यस्तो भयानक कथा यहाँ सिन्धुली गढीमा छ, लुकेर बसेको छ भने। जस्तो कि मैले मेरो एकाडेमीबाट फर्स्ट भएको कविता होइन, त्यो कवितामा चाहिँ गाउँको विद्यालयमा लास्टमा लेखेको छु, अन्तिममा लेखेको छु, एउटा पशुपति म उनको यतै छु, एउटी गुहेश्वरी उनी मेरो यतै छिन्।
त्यसमा त्यो गुहेश्वरी र पशुपतिको ठाउँमा होइन एउटा लोग्ने एउटै छ, स्वास्नी लेखायो भने थियो, राम सीता लेखायो भने हुन्थ्यो होइन, शिव पार्वती लेखायो भने हुन्थ्यो, राधाकृष्ण लेखायो भने झन् अच्छा हुन्थ्यो होला होइन, अथवा चाहिँ मुना मदन जे लेखायो भने पनि हुन्थ्यो होइन। मेरो कविताले केही पनि फरक पर्दैन थियो होइन। तर मैले त्यहाँनिर किन त्यो पशुपति र गुहेश्वरी लेखेँ भन्नुमा मेरो चाहिँ आफ्नो दुईवटा कारण छन् क्या, दुईवटा कारण छ। केलाई भने एउटा भनेको चाहिँ त्यहाँको कथा कस्तो भने गाउँमा बसिरहेको बुढा बाबुआमालाई सहरमा घर बनाएर, सानो घर बनाएर बसेको छोराछोरीले आइज त्यहाँ दुःख नगर, यहाँ आइज, हामी यहाँ छौँ, यहाँ आइज भनेर बोलाउनु फकाउनलाई फकाउँछन्। उनीहरू आउँदैनन्, नआउने भएपछि उनीहरूलाई आश के देखाउँछ भने पशुपति गुहेश्वरी बा, यहाँ पशुपति गुहेश्वरी छ, यहाँ यो धर्म हुन्छ, प्राणै जाँदा पनि पशुपति छेउमा, त्यो लोभ देखाउँछन् कि हो। त्यो लोभमाथिको एट्याक गरे हो क्या बुढो बाउले होइन, तेरो पशुपति तेरो गुहेश्वरी हाम्रो यहीँ डाँडामा छ भने हो क्या त्यो एउटा त्यो होइन। दोस्रो चाहिँ एउटा यस्तो अद्भुत प्रेम होइन, शिव र सतीदेवीको प्रेम होइन, लोग्नेको अपमान सहन नसकेर अग्निमा आत्मदाह गर्ने स्वास्नीको लोग्नेप्रतिको प्रेम, महादेवप्रतिको प्रेम सतीदेवीको होइन। उनलाई घचेटेको कसैले थिएन नि त होइन, घोक्र्याएको थिएन नि त, उनी त लोग्नेको अपमान सहन नसकेर अग्निमा आत्मदाह गरे हो नि त, हाम फाल्दै होइन। त्यो अद्भुत प्रेम क्या, त्यो चान्चुने प्रेम होइन क्या त्यो होइन, सानो प्रेम होइन। अनि त्यो मरेकी स्वास्नीलाई होइन काँधमा बोकेर त्यो कुहिएर थप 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 खसुन्जेलसम्म होइन बौला भएर संसार घुम्ने होइन विचरण गर्ने त्यो लोग्नेको स्वास्नीप्रतिको प्रेम, त्यो यस्तो अद्भुत प्रेम नि होइन। त्यो प्रेम अन्त कहीँ मिथमा छैन, कुनै छैन। यी लैला मजनु, यी मुना मदन, यी सबै त्यसको अगाडि फिका हुन्छन् कि। त्यो खतरा प्रेम देखेँ क्या मैले त्यहाँ होइन, हो त्यो अद्भुत प्रेम देखेँ। ठ्याक्कै त्यो प्रेम सुन्तलीमाईको कथामा छ। यहाँ आएर सिन्धुलीगढीको जुन हामीले सुनिरहेको छ नि, सिन्धुलीगढी घुमेर हेर्दा सुन्तलीमाई कतिमा राम्रो दरबार मार्यो नि मायाले माएर होइन, कतिमा राम्रो दरबार अनि सुन्तलीमाई र मार्यो नि मायाले मार्यो। हामी कस्तो सजिलो गरी गाउँछौँ होइन, गाउँदै हिँड्छौँ होइन, सब यति लोकप्रिय गीत हो त्यो होइन। तर त्यो गीतमा त्यो मायाले मार्यो भन्ने शब्दसँग यस्तो भयानक कथा छ, सुन्तलीमाईको कथा छ। त्यो कथा चाहिँ मैले शिव र सतीदेवीको प्रेमसँग म्याच हुन्छ, त्यो लेभलको प्रेम छ त्यहाँनिर, अद्भुत प्रेम छ। अनि त्यो प्रेमलाई लिएर म अर्को एउटा स्टोरी लेख्दैछु, त्यसलाई नै आख्यानीकरण गर्दैछु होइन। म दुइटै फिरङ्गी र सुन्तलीमाई होइन, फिरङ्गी मैले हल्ला गरेर लेख्न थालेको, सुन्तलीमाई म गुपचुपमा लेखिरहेको, दुईवटा सँगसँगै लेख्दैछु। अब यसपछिको मेरो यात्रा चाहिँ त्यो फिरङ्गी अनि सुन्तलीमाई हुन्छ।